Sponsored by
Extreme Energy Drink.
Budget अधिवेशनलाई फरक ढंगले अघि बढाएको सभामुख डीपी अर्यालको भनाई, प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्ने दावी। संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका बल बढाउन कंग्रेसको आन्तरिक छलफल, सरकारसँग सहकार्य गर्न तयार रहेको उल्लेख। अनाधिकृत पत्र लेखेर रेशम चौधरीलाई पक्राउ गराउने महिमान सिंह विष्टलाई 6 महिना कैद सजाय, 10,000 जरिवाना तोकियो। लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका भरतबहादुर खड्का निर्विरोध निर्वाचित, आर्थिक अनुशासनको अनुभूत हुने गरी काम गर्ने प्रश्नोक्ति। आगामी दिनमा 100 भन्दा बढी नयाँ ऐन निर्माण गर्ने सरकारको तयारी, 22वटै मन्त्रालयले विधेयक निर्माणको काम अघि बढाए। 10 वर्षदेखि निष्क्रिय खातामा 20 अर्ब थन्कियो, राज्य कोषमा ल्याउने सरकारको तयारी। र अमेरिकाले इरान र रुसको तेलमा दिएको अस्थायी छुट बन्द गरेपछि भारतलाई ठूलो धक्का, विश्व ऊर्जा बजारमा नयाँ सङ्कटको संकेत।
Extreme Energy Drink.
अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदलाई गतिशील र प्रभावकारी बनाउन नजिरहरू स्थापित गर्दै जानुपर्ने बताएका छन्। सिंहदरबारमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको अन्तर्क्रियामा सभामुख अर्यालले विगतका अव्यवहारिक नजिरहरूलाई छोड्दै नयाँ पुस्ताको अपेक्षा र प्रविधिको विकाससँगै संसदलाई गतिशील र प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने बताएका हुन्। उनले देश र समाजको अपेक्षा र आवश्यकता अनुसार संसदलाई अघि बढाइने उल्लेख गरे। सभामुख अर्यालले विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि सरकारवालासँगको छलफललाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। उनले यसै पटकदेखि संसदको बजेट अधिवेशनलाई फरक ढंगले अघि बढाउन आफूले काम गरिरहेको जानकारी दिएका छन्। सभामुख अर्यालले संसदले विधि, प्रक्रिया, कानून, संविधानलाई पालना गर्दै कमी कमजोरी नहुने गरी छिटो छरितो ढंगबाट काम गर्ने प्रक्रियालाई अवलम्बन गरिने धारणा राखेका छन्।
Extreme Energy Drink.
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका सांसद भरतबहादुर खड्का निर्विरोध निर्वाचित भएका छन्। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले सभापति पदमा खड्काको मात्रै मनोनयन गरेपछि निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। सांसद मोहन आचार्य प्रस्तावक र सांसद जनकराज गिरीको समर्थनमा खड्काले बिहिबार समिति सभापतिमा मनोनयन दर्ता गराएका थिए। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि खड्काले देशमा आर्थिक सुशासनको अनुभूत हुने गरी काम गर्ने बताए। उनले मुलुकको विकासका लागि सङ्घदेखि स्थानीय तहसम्म र विभिन्न निकायहरूमा आर्थिक अनुशासन, वित्तीय अनुशासन कायम राख्नुको विकल्प नभएको बताएका छन्। नवनिर्वाचित सभापति खड्काले अख्तियार, सतर्कता केन्द्र र लेखा समितिलाई देखाएर ढिलासुस्ती गर्ने प्रवृत्ति अब दोहोरिन नदिने पनि बताएका छन्। उनले समितिको कार्यक्षेत्रभित्र पर्ने कामहरूलाई प्रभावकारी बनाउन सबै दलका साथै विज्ञहरूसँग पनि राय सल्लाह लिएर अघि बढ्ने बताएका छन्।
Extreme Energy Drink.
सर्वोच्च अदालतमा कार्यरत रहँदा अनाधिकृत पत्र लेखेका महिमान सिंह विष्टलाई 6 महिना कैद र 10,000 रुपैयाँ जरिवानाको सजाय तोकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले बिहिबार उनलाई 6 महिनाको कैद सजाय तोकेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले बिहिबार उनलाई 6 महिनाको कैद सजाय तोकेको शाखा अधिकृत हेमन्त भट्टराईले बताए। विष्ट चैत्र 22 गते दोषी ठहर भएका थिए। उनी सर्वोच्च अदालतमा शाखा अधिकृत पदमा कार्यरत थिए। गत बैशाख 17 गते उनले लेखेको पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरी पक्राउ परेका थिए। चौधरी पक्राउ परेको दिन नागरिक उन्मुक्ति पार्टी सीके राउत नेतृत्वको जनमत पार्टीको एकता घोषणा कार्यक्रम थियो। कार्यक्रम सुरु हुनुभन्दा ठिक अगाडि चौधरी पक्राउ परेपछि एकता नै तोडिएको हो। यो विषयले राजनीतिक क्षेत्रमा ठूलै तरङ्ग ल्यायो। चौधरी पक्राउ परिसकेपछि सर्वोच्चबाट आएको पत्र अनाधिकृत रहेको प्रहरीले चाल पाएको थियो। त्यसपछि सर्वोच्च अदालत प्रशासनले उक्त पत्र अनाधिकृत भएको भन्दै महिमान सिंह विष्टमाथि अनुसन्धान गर्न माग गरियो। त्यसपछि प्रहरीले विष्टलाई नियन्त्रणमा लिएर लिखत सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो।
सरकारले आगामी दिनमा 100 भन्दा बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार हालसम्म 103 वटा ऐन संशोधन तथा नयाँ निर्माणका लागि विषय पहिचान भइसकेको छ। प्रधानमन्त्री कार्यालय सहित 22 वटै मन्त्रालयले आफ्नो प्राथमिकता अनुसार विधेयक निर्माणको काम अघि बढाइरहेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले यी विधेयकहरूको प्रक्रिया विधान ऐन अनुसार पूरा भए नभएको अनुगमन गरिरहेको छ भने आवश्यक समन्वय र ताकेता पनि गरिरहेको छ। सरकारले ती मध्ये करिब 40 देखि 45 वटा विधेयक आगामी संघीय संसदको अधिवेशनबाट पारित गर्ने लक्ष्य लिएको छ। यसका लागि केही विधेयक मस्यौदा तयार भएको छ भने केही अन्तिम चरणमा पुगेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन संशोधन विधेयक अघि बढाएको छ। अर्थ मन्त्रालयले राष्ट्र बैंक ऐन र कर्मचारी सञ्चय कोष ऐन संशोधनको काम गरिरहेको छ। त्यस्तै उद्योग मन्त्रालयले कम्पनी ऐन संशोधन तयारी गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन र गुप्तचर सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको छ। त्यस्तै ऊर्जा मन्त्रालयले जलस्रोत, विद्युत, नवीकरण ऊर्जा र सिँचाइ सम्बन्धी विधेयक अघि बढाएको छ। अन्य मन्त्रालयहरू पनि विभिन्न कानुन निर्माणमा सक्रिय छन्। संघीय निजामती सेवा ऐन, स्थानीय सरकार सञ्चालन ऐन, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, कृषि तथा सुरक्षा निकायसँग सम्बन्धित कानुनहरू समेत प्राथमिकताका सूचीमा छन्। विगतमा प्रतिनिधि सभा विघटनका कारण निष्क्रिय बनाएका कतिपय विधेयकहरू पनि अब पुनः अघि बढाइने भएको छ। सरकारले ती विधेयक पुनः मन्त्री परिषदबाट नयाँ प्रक्रिया नथालिकन सिधै अघि बढाउन सकिने व्यवस्था गरेको छ। हाल सरकारको प्राथमिकतामा सार्वजनिक खरिद, राष्ट्र बैंक, कम्पनी, जलस्रोत, प्रहरी प्रशासन, साइबर सुरक्षा, स्वास्थ्य, शिक्षा क्षेत्रसँग सम्बन्धित कानुनहरू रहेका छन्। विद्यालय शिक्षा विधेयक भने तत्काल प्राथमिकतामा नरहेको बताइएको छ। सरकारको यो कदमले कानुनी संरचना अद्यावधिक गर्दै संघीयता कार्यान्वयन र आर्थिक तथा प्रशासनिक सुधारलाई गति दिने अपेक्षा गरिएको छ।
Extreme Energy Drink.
ओलीसँग अस्पतालमा प्रचण्डले 30 मिनेट भेट गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अस्पतालमा पुगेर भेटेका हुन्। एमालेका नेता पद्मा अर्यालका अनुसार प्रचण्ड बिहिबार साँझ 5 बजे टिचिङ अस्पतालमा पुगेर ओलीसँग 30 मिनेट भेट गरेका हुन्। भेटमा पथरीको अपरेसनपछि आराम गरिरहेका ओलीलाई स्वास्थ्य लाभको कामना गरेर प्रचण्ड फर्किएको बताइएको छ। नेकपा र एमालेका शीर्ष नेताहरूबीच अनौपचारिक संवादपछि प्रचण्ड ओलीलाई भेट्न अस्पताल पुगेका हुन्।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मातातीर्थ औँसीको अवसरमा पृथ्वीभरिका आमाहरूलाई शुभकामना दिएका छन्। औँसीको शुभकामना दिँदै जन्म दिने आमा लगायत आफ्नो छोरो सम्झेर आशीर्वाद दिने सम्पूर्ण आमालाई नमन व्यक्त गरेका छन्। मातातीर्थ औँसीको शुभकामना व्यक्त गर्दै उनले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै भनेका छन्, जन्म दिने आमालाई नमन, आफ्नो छोरो सम्झेर आशीर्वाद दिनुहुने सबै आमाहरूलाई नमन, पृथ्वीभरिका आमाहरूलाई नमन भनेर पोस्ट गरेका छन्।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाहले मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसरमा सम्पूर्ण आमाहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा उनले आमा र मातृभूमिको महिमा स्वर्गभन्दा पनि उच्च रहेको उल्लेख गरेका छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने शास्त्रीय वचनलाई उद्धृत गर्दै प्रधानमन्त्री शाहले आमाको काखलाई न्यानो र चरणलाई तीर्थ जस्तै पवित्र भएको बताएका छन्। उनले सृष्टिकी महान आमाहरूलाई माया र त्यागको अनुपम उदाहरणका रूपमा चित्रण गर्दै सम्पूर्ण आमाहरूको दीर्घायुको कामना गरेका छन्। शुभकामनामा उनले मातृभक्तिसँगै देशभक्तिलाई पनि जोड्दै भनेका छन्, हे जननी, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु।
Extreme Energy Drink.
दुर्घटनामा ज्यान गुमाएका ट्राफिक प्रहरी इन्सपेक्टर अभय लामाप्रति गृहमन्त्री सुदन गुरुङले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। दाह संस्कार कार्यक्रममा स्वयं उपस्थित भएका गृहमन्त्रीले लामाको शव काँधमा बोकेर अन्तिम विदाई दिएका दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएपछि व्यापक चर्चा भइरहेको छ। सार्वजनिक भएका तस्बिरहरूमा गृहमन्त्री गुरुङले शोकाकुल परिवार र सहकर्मीबीच इन्सपेक्टर लामाप्रति सम्मान प्रकट गरेको देखिन्छ।
कर्तव्य निर्वाहका क्रममा ज्यान गुमाएका सुरक्षाकर्मीप्रति राज्यको तर्फबाट गरिएको यस्तो सम्मानलाई धेरैले उच्च मूल्याङ्कन गरेका छन्।
Extreme Energy Drink.
प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको आधिकारिक फेसबुक पेज बन्द भएको छ। पछिल्ला दिनमा सामाजिक सञ्जालमा उनको समर्थन र विरोधबीच विवाद बढिरहेका बेला पेज अचानक बन्द भएपछि समर्थकहरू निकै आक्रोशित समेत बनेका छन्। साम्पाङ निकट समूहहरूले विरोधी पक्षबाट समन्वयित रूपमा मास रिपोर्ट गरिएकै कारण फेसबुकले पेज सस्पेन्ड गरेको दावी गरेका छन्। सामाजिक सञ्जालमा उनीहरू पेज पुनर्स्थापनाको माग गर्दै अभियान समेत चलाइरहेका छन्। तर सूचना प्रविधि विज्ञहरू भने केवल धेरै रिपोर्ट आएको आधारमा मात्रै कुनै पेज बन्द नहुने बताउँछन्। उनीहरूका अनुसार फेसबुकले आफ्ना सामुदायिक मापदण्ड उल्लङ्घन भएको ठहरेपछि मात्रै यस्तो कारबाही गर्ने गर्दछ। यसबीच साम्पाङ समर्थकले भने घटनालाई राजनीतिक षड्यन्त्रको रूपमा व्याख्या गर्दै स्वतन्त्र अभिव्यक्तिमाथि प्रहार भएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको एक समूहले पनि पेज छिट्टै पुनर्स्थापनाको माग गरेका छन्।
Extreme Energy Drink.
Nepali कंग्रेसले संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका कसरी प्रभावकारी रूपमा निर्वाह गर्ने भन्ने विषयमा आन्तरिक छलफल गरेको छ। सभापति गगन थापाको नेतृत्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रतिपक्षी भूमिका र सरकारसँगको सम्बन्धबारे स्पष्ट रणनीति तय गरेको हो। बैठकले कंग्रेसले लोकतन्त्रका मूल मूल्यहरूलाई कुनै सम्झौता नगरी संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको जनाएको छ। पार्टीले संविधानमा उल्लेखित लोकतन्त्र, गणतन्त्र, संघीयता, नागरिक सर्वोच्चता, बहुलवाद, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता र विधिको शासनप्रति प्रतिबद्धता दोहोर्याएको छ। कंग्रेसले सुशासन, पारदर्शिता, उत्तरदायी अभिव्यक्ति, स्वतन्त्र र बलियो संसदीय संस्कारलाई प्राथमिकतामा राख्दै सरकारका काम कारबाहीमाथि निगरानी गर्ने समेत बताएको छ। साथै आवश्यक परेका विषयमा सरकारसँग सहकार्य गर्ने तर लोकतान्त्रिक मूल्य र नागरिक अधिकार कमजोर पार्ने कुनै पनि कदममा समर्थन नगर्ने स्पष्ट पारेको छ। पार्टीले सरकारलाई नागरिक स्वतन्त्रता खुम्च्याउने वा विधिको शासन विपरीत जाने गतिविधि नगर्न चेतावनी दिँदै यस्ता विषयमा निरन्तर खबरदारी गर्ने बताएको छ। कंग्रेसले प्रतिपक्षी भूमिका मार्फत लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउने र जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्यो।
Extreme Energy Drink.
नेपालका वाणिज्य बैंक तथा वित्तीय संस्थामा 10 वर्षभन्दा बढी लामो समयदेखि कुनै कारोबार नभएका खातामा ठूलो परिमाणको रकम थन्किएको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार यस्ता निष्क्रिय खाताको संख्या करिब 43,40,000 पुगेको छ, जसमा 20 अर्ब 64 करोड रुपैयाँभन्दा बढी रकम रहेको अनुमान गरिएको छ। नयाँ सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत यस्ता निष्क्रिय स्रोतलाई राज्य कोषमा ल्याउने योजना अघि बढाइएको छ। सरकारको लक्ष्य हकदाबी नपरेका रकम पहिचान गरी कानुनी प्रक्रिया पूरा गरेर राज्यको उपयोगमा ल्याउने रहेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई प्रत्येक वर्ष निष्क्रिय खाताको विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन गरेको छ। हालको कानुनी व्यवस्था अनुसार 10 वर्षसम्म कारोबार नभएका खातालाई निष्क्रिय मानिन्छ, तर राज्य कोषमा स्थानान्तरण गर्न भने थप कानुनी प्रक्रिया आवश्यक पर्छ।
Extreme Energy Drink.
अमेरिकाले इरान र रुसको तेलमा दिँदै आएको अस्थायी छुट समाप्त गर्दै प्रतिबन्ध कडा बनाएपछि विश्व ऊर्जा बजारमा नयाँ सङ्कटको संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको यस निर्णयले विशेष गरी आयातित इन्धनमा निर्भर भारतमाथि ठूलो दबाव सृजना गरेको हो। भारतले आफ्नो ऊर्जा आवश्यकताको ठूलो हिस्सा इरान र रुसबाट आउने सस्तो कच्चा तेलबाट पूर्ति गर्दै आएको छ। तर नयाँ प्रतिबन्धपछि यी स्रोतबाट आपूर्ति घट्ने र मूल्य बढ्ने सम्भावना बढेको छ। त्यसमाथि खाडी क्षेत्र विशेष गरी होर्मुज जलडमरू मध्ये र रेड सी क्षेत्रमा बढ्दो तनावले आपूर्ति थप अस्थिर बनाएको छ। इरानले आवश्यक परे प्रमुख समुद्री मार्ग बन्द गर्न सक्ने संकेत दिएपछि जोखिम झन बढेको हो। अमेरिकाले अब इरान र रुसको तेल खरिद गर्ने देशहरूलाई मात्र होइन, तीसँग सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई समेत कारबाही गर्ने चेतावनी दिएको छ। यसले अन्तर्राष्ट्रिय व्यापारमा थप दबाव सिर्जना गरेको छ। केही समयका लागि समुद्रमा रहेको तेल ढुवानी गर्न दिएको छुट अब समाप्त भएको बताइएको छ।
Sponsored by
Extreme Energy Drink.